श्रम संस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3को लागि आवश्यक पर्यो भने कसरी सहयोग गर्छ?
के को लागि 2/3 उहाँहरूलाई चाहिन्छ, पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन। अब उहाँहरूलाई 2/3 के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ, त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हाम्रो चाहिँ के अरे रहन्छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा हामी तपाईँको चाहिँ
जस्तो कि तपाईँहरू यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा सरकारमा सहभागी हुनुहोस् भनेर केही
त्यो हाम्रो अहिले छैन, हामीलाई त्यो म्यान्डेट होइन,
सरकारमा सहभागी हुनुहुन्न। यदि देश बनाउने अभियानमा म्यान्डेट भन्दा पनि आउनुहोस् भन्नुभयो भने के गर्नुहुन्छ?
हामीलाई म्यान्डेट त्यो छैन होइन, हामीले त्यो विषयमा सोचेको छैन। हामीले म्यान्डेटै त्यो छैन नि त, सरकार चला भन्ने म्यान्डेटै होइन। त्यसले गर्दाखेरि
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नुहोस् त?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। उहाँ चाहिँ अलिक बोल्नुहुन्छ। अब प्रतिपक्षले त हामीले
भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभयो तपाईँले?
प्रतिपक्षले त प्रश्नहरू गर्छ नि त, प्रश्नको उत्तरहरू होइन।
बोल्न सक्ने भन्न खोज्नु भयो कि काम गर्न सक्ने भन्न खोज्नु भयो?
यस्तो छ, अब हामी भनेको आवाज उठाउने ठाउँमा छौँ, हामीले सोधेका जनताको प्रश्नहरूको उत्तर चाहिँ होइन बियालो गरेर होइन तपाईँको चाहिँ के अरे विस्तारमा है दिन सक्ने, समय दिन सक्ने खालको मान्छे चाहिन्छ भन्न खोजेको मैले।
चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो हर्क साम्पाङ अब प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो स्थिति बनेन।
हो, सबैले भनेको थिए, सबैले भने,
के गर्नु छ अब?
त्यो सबैले भनेको थिए। केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, हर्क साम्पाङले पनि भन्यो। ल
भनेपछि नेताहरूको बोलीमा चाहिँ विश्वसनीयता हुँदैन रहेछ भन्ने कुराले यसले प्रश्न
होइन, विश्वसनीयता त यस्तो छ, जनताले चुनेको भए त हुन्थ्यो, अब जनताले चुनेन, त्यसमा अब जनताको फेरि निर्णयभन्दा ठुलो त मेरो तपाईँको बोली त होइन।
समीक्षा गरौँ न, किन चुनेन?
त्यो अब जनतालाई नै सोध्नुपर्छ,
अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छैन?
जनतालाई नै सोध्नुपर्छ। त्यो एउटा लहर थियो, लहर र लहरमा त्यता गयो है, यति भनौँ।
राष्ट्रप्रेमी नेता हुनुहुन्छ, लिपुलेख कालापानीमा चीन र भारतले आफ्नो बाटो बनाएका छन्, के छ तपाईँको यसमा?
त्यो यस्तो छ, त्यो तपाईँको चाहिँ नि हाम्रो सिमानामा हो भने बनाउनु हुँदैन भन्छु म। हाम्रो भूगोलभित्र भने हुँदैन, हाम्रो भूगोलमा हो भने हुँदैन भन्छु म त।
अब संसदको बैठक पहिलो बैठक पनि हुँदैछ। पहिलो बैठकमै तपाईँले एमसिसीको विषय उठाउँछु भनेर भन्नुभएको छ, तपाईँले प्रस्ताव पेश गर्नुहुन्छ।
हो, हामी त्यो प्रस्ताव पेस गर्छौँ, राख्छौँ, लेखत
दार्चुलाको पुलको विषयमा के छ तपाईँको?
बनाउँछौँ। अब त्यति भनौँ है अहिले।
त्यहाँका सांसदहरूले त विरोध गरिराखेका छन्, यो हर्क साम्पाङले चाहिँ वस्तुस्थिति नबुझेर काम गर्न सुरु गर्नु।
त्यसो भने उहाँहरूले बनाउँदा हुन्थ्यो नि त, विरोध गर्नुहुन्छ भने उहाँहरूले बनाउँदा हुन्छ त।
श्रम संस्कृति पार्टीले भत्किएको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्नु आएको छ, के भन्नुहुन्छ?
अब त्यो काम गर्ने औजार चाहिँ अर्कै पार्टीलाई दिएको छ होइन, जनताले औजार बिना हामीले काम कसरी गर्ने होला र? तर पनि त्यसमा हामी सोध्छौँ,
अनि तर श्रम गरेर पनि हामी देश बनाउँछौँ
सिंहदरबारमा
त्यो गर्न सक्छौँ, त्यो गर्छौँ।
भन्नुभयो नि त तपाईँले।
बेल्चा चल्छ, सिंहदरबारमा बेल्चा चल्छ।
हजुर, सिंहदरबारभित्र चलाउनु पर्छ होला है। हस्, यति भने ल।
हस् हस्, धन्यवाद मनोजज्यू, हस् हस्।
हस्, यहाँहरू सबैजनालाई ल नमस्कार छ है। ल एकदम राम्रो देश र जनताको पक्षमा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छौँ हामी। राम्रो कामको समर्थन हुन्छ नै, नराम्रो काम भयो भने त्यसलाई चाहिँ खबरदारी हामी गर्छौँ।
कतिको खुसी हुनुहुन्छ यहाँको परम मित्र बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ?
जनताले चुन्नुभयो, अब जनता नै सार्वभौम हुन्छ। अब जनताले जसलाई चुन्नुभयो उसलाई हामीले मान्नुको विकल्प छैन। हुँदैन।
जस्तो कि यो तुइनलाई विस्थापन गरेर यहाँले झोलुङ्गे पुलको जुन अभियान लिनुभयो, यो अहिले पछिल्लो समय अत्याधिक विवादमा छ, के भन्नुहुन्छ यो बारे चाहिँ हजुरले?
ए हजुर, विवाद छैन त्यहाँ, हामी झोलुङ्गे पुल बनाउँछौँ। टोलीले स्टडी गरिरहेछ, फर्केपछि हामी फेरि तपाईँको अर्को टोली, हामी कन्स्ट्रक्सनको टोली जान्छौँ।
हजुर, भनेपछि त्यो विषयमा तपाईँहरूको अहिले स्टडी भइराखेको छ।
सबै खुसी हुनुहुन्छ।
राष्ट्रिय हजुर, अब श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय दल बनिसक्यो अहिलेको अवस्थामा, तर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको बोली उस्तै रह्यो भन्ने आलोचना हुन्छ।
आन्तरिक रूपमा छलफल हुन सक्छ।
अब त अलिकति संयम हुने कि भन्ने खालको पनि छ, जस्तो कि दार्चुलाको यो झोलुङ्गे पुल बनाउने, त्यहाँको तुइनलाई विस्थापित गर्ने कुरामा स्थानीय तहसँग अथवा भनौँ त्यहाँको जनप्रतिनिधिसँग समन्वय नै नगरिकन धरानमा बसेर आह्वान गर्नुभयो, त्यसको निम्ति जुन कूटनीतिक पहल हुन पर्थ्यो त्यसको निम्ति उहाँले केही पनि गर्नु भएन भन्ने ऊ पनि छ। यो विषयमा पनि तपाईँहरूको तयारी भइराखेको भन्ने छ, के छ अब तपाईँहरू त धमाधम झन्डा उठाइराख्नु भएको छ?
विकासको सुन्नु न, दार्चुला चाहिँ नेपाल हो कि होइन? नेपाल हो नि। धरान नेपाल हो कि होइन? नेपाल हो नि।
काठमाडौँमा बसेर चाहिँ धरानको निर्णय गर्नु पाउने, काठमाडौँमा बसेर चाहिँ ताप्लेजुङको निर्णय गर्नु पाउने, त्यो काठमाडौँमा बसेर तपाईँको कर्णालीको निर्णय गर्नु पाउने हो भने धरानमा बसेर नपाउने भन्ने कुरा छ भने क्या। र अर्को कुरा यहाँले के कुरा बुझ्नुपर्छ भने यस्तो छ, सुन्नु न, हामीले गरिरहेका छौँ क्या, गरिरहेका छौँ।
त्यहाँनिर कूटनैतिक रूपमा त्यहाँको समन्वय भएन भन्ने छ क्या।
त्यहाँ हाम्रो चाहिँ टिम पठाएका छौँ, अध्ययन गराएका छौँ। चाहिँ अहिले मोटामोटी चाहिँ दाताहरूले, सहयोगी दाताहरूले होइन, भेटीको रूपमा चाहिँ शैक्षिक सहयोगको रूपमा चाहिँ लगभग 76 लाख रुपियाँ चाहिँ जम्मा भइसकेको छ भन्ने कुरा भर्खरै यहाँ चाहिँ हाम्रो चाहिँ कोषाध्यक्षले मलाई चाहिँ गर्नुभयो होइन।
हजुर।
मोटामोटी त्यसको हाराहारीमा पैसा जम्मा भयो भन्ने खालको चाहिँ त्यहाँ कुराहरू छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ कुटनीतिक पहल भन्ने कुराहरू त्यहाँ हाम्रो चाहिँ गएको छ, जहाँ चाहिँ त्यो तुइन छ त्यहाँनिर त्योभन्दा चाहिँ 100 मिटर आसपासमा चाहिँ भारतको सिमाना परेको, त्यहाँ चाहिँ परेको होइन भन्ने खालको पनि छ।
परेको। हजुर।
त्यसमा अब चाहिँ हाम्रो विज्ञ टोलीहरू हामीले पठाएका छौँ, उहाँको रिपोर्ट चाहिँ सायद आज र भोलिमा चाहिँ पेस हुन्छ होला भन्ने हामीले लिएका छौँ।
अब त्यहाँनिर चाहिँ अब त्यो झोलुङ्गे पुल बनाउनको निम्ति चाहिँ भारतसँग समन्वय गर्नुपर्ने, त्यही कारणले अगाडि स्थानीय तहले पनि गर्न नसकेको भन्ने छ। तर अब त्यसको तपाईँहरूलाई लागेको आरोप चाहिँ हर्क साम्पाङ अलि भावनामा बगेर धरानमा बसेर वस्तुगत स्थिति पनि नबुझिकन चन्दा उठाउन थाले भन्ने आरोप छ क्या।
चन्दालाई के, चन्दा केले भनिन्छ? हामीले जबरजस्ती मागेको हो र होइन नि।
त्यही पनि त।
सुन्नु न, जस्तै तपाईँको चाहिँ पशुपतिनाथमा गएर चढाउने भनेको चाहिँ भेटी हो, लुम्बिनीमा गएर चढाउने भनेको चाहिँ अथवा बौद्ध गुम्बामा गएर चढाउने भेटी हो क्या। त्यो स्वेच्छाले चढाएको हो र स्वेच्छाले आह्वान नगरे भने त्यो चाहिँ त्यसलाई त्यसरी लिनु हुँदैन।
हजुर
र अर्को कुरो तपाईँको त्यहाँ समन्वय कुरामा तपाईँ काम अगाडि गर्दै जान्छौँ, समन्वय हुन्छ।
हजुर।
त्यहाँ चाहिँ दार्चुलामा थुप्रै समस्या छन्, त्यहाँ मात्रै होइन नि त। हाम्रो टिमले त्यहाँ गएर थुप्रै किसिमको चाहिँ अहिले अध्ययन गराएको छ, त्यहाँ बाटोघाटोको चाहिँ अवस्था हेरिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको समन्वय भन्ने कुरा गर्दै जानुपर्छ, काम गर्नु पर्यो क्या, काम पहिले चाहिँ काम गर्नु पर्यो।
त्यहाँ बसेर जस्तै अब यति बेला यहाँलाई त बालेन्द्र शाहले सरकार पक्षमा आउनको निम्ति फकाइराखेको भन्ने पनि छ। हर्क साम्पाङ हरेक पोस्टमा बालेन्द्र शाहले I love you कि I love you दिइराख्नु भएको छ। अब त्यो प्रेम प्रस्तावलाई स्वीकारेर अब उहाँहरूसँग सहकार्य चाहिँ कहिले गर्ने हो तपाईँहरू अब?
प्रेम भनेको साथीभाइ बिचमा चाहिँ सम्बन्ध भातृत्व भनेको चाहिँ फरक कुरा हो, राष्ट्र चलाउने कुरा फरक कुरा हो।
हजुर।
राष्ट्र चाहिँ तपाईँको चाहिँ कसैले अहिले भनेको खण्डमा आउनुहोस् गरौँ जाउँ भनेकै खण्डमा राष्ट्रको चाहिँ हितमा र जितमा तपाईँको नागरिकको जितमा निर्णय गर्ने भन्ने कुरा जोक होइन नि, त्यो चाहिँ तपाईँको जोक हिसाबले लिनु हुँदैन नि होइन। अघि हामीले भन्यौँ नि धेरै कुराहरू छन् क्या। अब चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, माननीय चाहिँ हर्क साम्पाङज्यूले फेसबुक स्ट्याटस मार्फत पनि संसदमा गएर अब के गर्ने भन्ने कुरा त्यहाँ लेखिसक्नु भएको छ। र हामीले भनेका छौँ संसदमा गएर विकास निकास समृद्धिका कुराहरू, समानता र अधिकारको कुराहरू भइरहन्छ, गरिरहन्छौँ, त्यो हाम्रो चाहिँ हामी गर्छौँ नै।
हजुर।
तर त्योभन्दा प्रमुख तपाईँको चाहिँ प्रमुख कुरा के भन्दाखेरि श्रम संस्कृति पार्टीले संसदमा गएर पार्लियामेन्टमा पहिलो गएर काम के गर्छ भन्दाखेरि देश बचाउने काम गर्छ हामीले भनिरहेका छौँ।
हजुर।
त्यसै कारणले गर्दाखेरि अहिले देश तपाईँको चाहिँ युद्ध मरुभूमि बनाउने हो कि बन्ने हो कि भन्ने खालको नेपालको राजनीतिक साँठगाँठ देखिया छ। त्यो बारे मुलुकलाई बचाउनु पर्छ भन्ने ठुलो चिन्तनको साथ श्रम संस्कृति पार्टी अग्रगामी ढङ्गले अगाडि बढ्छ।
अबको 2 दिनमा संसदमा पहिलो बैठक हुँदैछ, शपथ ग्रहण हुँदैछ, त्यसैको लागि यहाँहरू अब देशैभरिबाट जुटिराख्नु भएको छ।
ज्यू ज्यू।
के हुन्छ अब यहाँहरूको प्रस्तुति कस्तो रहन्छ संसदमा?
संसदमा अब चाहिँ हाम्रो चाहिँ नरम नै रहन्छ यताउता, त्यो हामीलाई साह्रै त्यो चाहिँ के भनौँ सामान्य रहन्छ। सुरु त अब सुरु हो होइन।
प्रतिपक्षीय भूमिकामा देखिनुहुन्छ होइन?
प्रतिपक्षको भूमिकाको विषयमा मैले यहाँलाई भनिसकेको छु। अहिले आम नागरिकहरूले चाहिँ श्रम संस्कृति पार्टीले के बोल्छ भनेर हेरिरहनु भएको छ। श्रम संस्कृति पार्टीले देश बचाउने कुरा गर्छ, श्रम संस्कृति पार्टीले माटोको रक्षा गर्ने कुरा गर्छ, श्रम संस्कृति पार्टीले नागरिकको हित र जितमा काम गर्छ, देशको स्वाधीनता र चाहिँ देशको सार्वभौम सत्ताको पक्षमा तपाईँको चाहिँ कुरा गर्छ। र तपाईँको चाहिँ प्रतिपक्ष अहिले भन्ने कि तपाईँको चाहिँ त्यो २/३ कुरा चाहिँ नागरिकको हितमा काम गर्ने भन्ने विषयमा चाहिँ छलफल हामीले अगाडि बढाएका छौँ, अब बढाउनुपर्छ होला भन्नेमै छौँ। तर यति कुरा हो कि श्रम संस्कृति पार्टी तपाईँको सधैँभरि सबै कुरोमा विरोधै मात्रै गर्दैन। श्रम संस्कृति पार्टी इमानको साथ काम गर्ने, राष्ट्रको हितमा हुने कुराहरूमा चाहिँ मौन समर्थन गर्न सक्छ। तर चाहिँ जे भने तपाईँ नागरिकको हितमा काम हुनु पऱ्यो क्या, देशको हितमा काम हुनु पऱ्यो क्या।
जस्तो कि तपाईँहरू यहाँ आउँदै गर्दा मैले एउटा प्रश्न सोधेँ, काठमाडौँका मेयरलाई प्रधानमन्त्रीको रूपमा जनताले अनुमोदन गरे, तपाईँका पार्टीका सभापति अथवा अध्यक्ष जो हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँ पनि धरानकै मेयर हुनुहुन्थ्यो, उहाँलाई प्रधानमन्त्री बन्नको लागि किन अनुमोदन गरेन? हर्क साम्पाङमा खोट हो कि यो धरानमा खोट हो?
यस्तो छ, त्यो खोट भन्दा पनि श्रम संस्कृति पार्टी नेपालको इतिहासमा पहिलो इतिहास, 3 महिनामा दल दर्ता गरेर राष्ट्रिय पार्टी बन्ने इतिहास चाहिँ पहिलो इतिहास। र हर्क साम्पाङ श्रद्धेय अध्यक्षले धरानमा पानीको गएको लिएर विभिन्न चाहिँ विकासहरू गरेर चाहिँ ओलेको राख्नुभयो। त्यस्तै तपाईँको चाहिँ श्रम संस्कृति फेरि पार्टीले जन्मन साथ 3 महिनामा राष्ट्रिय पार्टी बन्ने चाहिँ इतिहास रचेको छ। र अरू कुरा के भन्दाखेरि अब हाम्रो पार्टीको चुनाव चिन्ह पनि सबै भोट हाल्नु मन लागेको, तर चुनाव चिन्ह राम्रोसँग नचिनेको। सुरुमा माटो कि माटो भनेको थियौँ, अब माटो राख्दाखेरि चुनाव चिन्ह खास नचिनेको हुनाले सबैलाई भन्न चाहन्छु, अञ्जनी राईको माटो, अञ्जनी राईको माटो हुँदा अलिक आम नागरिक झुकेको अवस्था पनि छ। र अर्को कुरो अब चाहिँ चुनाव चिन्ह सबैले नचिनेको अवस्था पनि हो। अब भोट हाल्नु चाहिँ मन लाग्ने, हर्क साम्पाङको अनुहार भए चाहिँ अब भोट ठ्याक्कै आउँथ्यो नि होइन, चिनिहाल्थ्यो ठ्याक्कै त्यहाँ। अब त्यो तपाईँको चुनाव चिन्ह हर्क साम्पाङको अनुहार राख्नु नमिल्ने, त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति झुकेको अवस्था हो। र अर्को कुरो के भन्दाखेरि उहाँहरू यस्तो हो, हर्क साम्पाङ आफैमा चाहिँ एउटा फरक व्यक्ति जो आफैले कसैको बुइ नचरी आफ्नो बलबुत्ता र आफ्नो इमान्दारिताको जगमा उभिएर राष्ट्रिय पार्टी निर्माण गर्न सफल भए। हर्क साम्पाङ र आफ्नै जगमा उभिए नि। अब अरू त कता कता तपाईँको कसैको बुइ चरे आउन्, कता कता साँठगाँठ गरेका छन्, त्यो कुरो यहाँले बुझिहाल्नुहुन्छ। अलिक धेरै नभनौँ यो विषय।
हस्, thank you so much.
हस्, धन्यवाद, thank you so much, धन्यवाद।